सम्पूर्ण दर्शकहरूमा नमस्कार। अहिले चाहिँ हामी टेम्केको चुचुरामा छौँ र समुद्र सतहबाट तराई क्षेत्र भूभागदेखि 3100 मिटर अल्गाइमा हामी अहिले बसेर चाहिँ यहाँको दृश्यहरूलाई अवलोकन गर्दैछौँ र आउनुहोस्, त्यहाँसम्मको यात्रा सँगै गरौँ। तपाईँहरू पनि हामीसँगै रहेर अन्तिमसम्म हाम्रो भिडियो हेर्नुहोला भन्न चाहन्छु र हाम्रो भिडियोलाई के कस्तो लाग्छ कमेन्टहरू गर्नुहोला।
ल साथीहरू, अहिले चाहिँ हामी यो नेर्पाको संसारी डाँडा आइसकेको छौँ र यहाँ चाहिँ संसारी डाँडा चाहिँ अब छोडेर हामी अगाडि बढ्नेछौँ र टेम्केको यात्रा गर्दै भचुर आमचोकसम्मको यात्रा गर्दैछौँ। तपाईँहरू भने चाहिँ अन्तिमसम्म हेर्दै रहनु होला है त। ल यो चाहिँ मेवा खोलाको पुल एउटा यस्तो छ। अब यही अगाडि होला हाम्रो भुलभुले। अब चाहिँ हामी यो अगाडिको बाटो हुँदै भुलभुले पुग्नेछौँ भन्ने आशा लागिसकेको छ। साथीहरू हेर्दै रहनु होला है त। साथीहरू अहिले चाहिँ हामी यो भुलभुले स्थानको यहाँ धारा झर्दै गरेको स्थानमा आइसकेको छौँ र यस्तो छ माथितिरको दृश्यहरू के कस्तो छ, हामी अगाडि जाँदैछौँ। यस्तो छ हाम्रो बाटो चाहिँ यता यो उता देख्न सक्नुहुन्छ दिक्तेल बजार। ल साथीहरू, योभन्दा अगाडि पनि म दुई चारपल्ट चाहिँ आइसकेको थिएँ, तर मैले भिडियोहरू चाहिँ सुट गरेको थिएन। आज चाहिँ यसो भिडियो सुट गरेर भचुरसम्मको यात्रा गर्दैछौँ र यहाँ चाहिँ माछाहरू देख्न सक्नुहुन्छ यी। अहिले चाहिँ यो चामलिङ चोक भन्ने हामी आइसकेको छौँ। यो चाहिँ दोर्पाको सिरान हो र हामी चाहिँ अब यो अगाडि बढ्दैछौँ है त साथीहरू। ल यो चाहिँ थापा गाउँको एउटा यहाँ साइनबोर्ड रहेछ। यो चाहिँ दोर्पा सिरान थापा गाउँ। र यहाँ चाहिँ हिप्पी धारा दोर्पा सिरानको है साथीहरू। फेरि पनि यहाँनिर बानाचुङ, यो दोर्पाकै सिरानको बानाचुङ भन्ने ठाउँमा आइसकेको छौँ। यहाँ फेरि पनि यो ग्वालुङ भन्ने ठाउँमा आइसकेको छौँ है। हामी अगाडि बढ्दैछौँ। अब चाहिँ हामी यो लप्से खोला भन्ने लप्से दुदुले खोला भन्ने पुलमा आइसकेको छौँ र यो यहाँ एउटा खोला रहेछ साथीहरू, अगाडि लाग्यो है त हामी। ल साथीहरू, यो चाहिँ बुवासङ ग्वालुङ भन्ने खोला हो। यो खोला चाहिँ अत्याधिक सुन्दर छ। यहाँ माथितिर झर्ना पनि रहेछ। यो खोला काटेर हामी उकालो लाग्यौँ है त। ल साथीहरू, यस्तो छ है बाटो, ठाउँ ठाउँ पिच, ठाउँ ठाउँ अफरोड बाटो छ। ल हामी चाहिँ अहिले बुवासङ भन्ने गाउँमा आइसकेको छौँ। ल यो बुवासङ भन्ने गाउँ रहेछ र हामी चाहिँ यो पारिपट्टि हुँदै खोल्साहरू खोलाहरू काट्दै काट्दै यहाँसम्म आइसकेको छौँ। तपाईँहरू हेर्दै रहनु होला है त। अहिले चाहिँ एउटा फेरि यो बुवासङको पुल दामदे भन्ने ठाउँ। ल साथीहरू, अहिले चाहिँ सुन्दर गाउँ यो थाप्तोल भन्ने ठाउँमा आइसकेको छौँ है त। यता बुवासङ ग्वालुङहरू काटेर थाप्तोल भन्ने ठाउँमा आइसकेको छौँ। हामी अगाडि बढ्दैछौँ। ल साथीहरू, यो बारम्ती भन्ने ठाउँमा पनि फेरि हामी आइसकेको छौँ र यो ठाउँलाई चाहिँ बारम्ती भनेर नामकरणले चाहिँ दिएको ठाउँ रहेछ। यो ठाउँ चाहिँ ज्वालसिङ चोकमा आइसकेको छौँ र यस्तो सुन्दर घरहरू छ दुई चारवटा र हामी चाहिँ अगाडि बढ्दैछौँ है। ल पेलुङ भन्ने ठाउँ चाहिँ यो रहेछ है साथीहरू। यहाँ चाहिँ यो साइनबोर्डले जनाएको अनुसार पेलुङ बजार भनेको छ र यहाँ चाहिँ कतातिर छ बजार चाहिँ होइन, हामी अहिले बाटै बाटो हिँडिरहेका छौँ। यो चाहिँ होला सायद पेलुङ बजार। ल अगाडि एउटा खोला र पुल पनि रहेछ साथीहरू। यो पेलुङ काटेर यता आइसकेपछि साप्सी खोलाको पुल रहेछ यो चाहिँ, जुन साप्सीको शिर रहेछ र यस्तो सुन्दर छ साथीहरू होइन। हामी चाहिँ यता पुलतिर लाग्यौँ त। यो जुन प्रिन्ट गरेर यस्तो बनाइराखेको देखिन्छ, कसले बनाएको होला यो यति राम्रो यसरी बनाइराखेको छन्। र यो चाहिँ पहाड चट्टान मुनि चाहिँ अब यसरी बनाइराखेको छ। यो मासतिर चाहिँ घरबारी देखिन्छ, साथै यतापट्टि खोला यस्तो छ है साथीहरू। यो खोला चाहिँ साप्सीको शिर रहेछ। हामी जाने भने चाहिँ यतापट्टि हो। यस्तो छ। अब हामी साप्सी खोला नागेर चाहिँ अगाडि बढ्यौँ साथीहरू। ल साथीहरू, यो चाहिँ बाजे च्यान डाँडाभन्दा मुनितिरको यो डाँडा टोल भन्दो रहेछ र डाँडा टोलमा चाहिँ हामी आइसकेको छौँ। र यतातिर पारीतिरको दृश्यहरू पनि रमाइलो छ र हामी अलिअलि अलिअलि गर्दै गर्दै पहाड चढ्दैछौँ र पहाड चढ्दैछौँ। अब चखेवा भन्ज्याङ चाहिँ मासतिर देखिएको डाँडा होला सायद। चखेवा भन्ज्याङ हुँदै टेम्के हुँदै चाहिँ हामी भरतपुर जाँदैछौँ है त। र हामी अहिले चाहिँ यो डाँडा टोलमा कुदिरहेको छौँ। ल यहाँ पनि एउटा चोक रहेछ, यो झगरपुर भन्ने चोकमा आइसकेको छौँ र यता पनि बस्तीहरू रहेछ ठाउँ ठाउँ।
पछाडि हेर्नु हुँदैन।
ल साथीहरू, अब चाहिँ हाम्रो अपलोड बाटो चढ्न थाल्यौँ। पिचको बाटो सक्यो है। अब यस्तो छ है साथीहरू, अब चाहिँ हामी चखेवा भन्ज्याङतिर उकालो लाग्दैछौँ। चखेवा भन्ज्याङदेखि फेरि उतापट्टि बाटो मात्रै पिचको बाटो भेटिन्छ साथीहरू। ल साथीहरू, अहिले चाहिँ हामी यो चखेवा भन्ज्याङभन्दा मुनितिर आइसकेको छौँ र यहाँ यो चाहिँ दिक्तेलबाट आउने बाटो, साथसाथै यताबाट चाहिँ चखेवा भन्ज्याङ निस्किन्छ है। र हामी चखेवा भन्ज्याङतिर चाहिँ अब निस्किँदैछौँ। ल साथीहरू, हामी चाहिँ अहिले यो टेम्केभन्दा मुनितिर आइसकेका छौँ र टेम्केसम्मको यात्रा गर्दैछौँ। यता भरतपुर जानु छोडेर अपलोडको बाटो निस्किरहेका छौँ र अगाडि चाहिँ यसरी गुराँसहरू रातै के को फुलहरू सेतै फुलेको छ, सुन्दर रमणीय दृश्य देखेको छ। यस्तो छ है साथीहरू। र अब चाहिँ टेम्के भन्ने स्थान चाहिँ लगभग लगभग 4-5 किलोमिटर मात्रै होला बाँकी रहेको अवस्था र हामी जाँदैछौँ। ल साथीहरू, मैले यो चाहिँ उठाएको छु अहिले भर्खरै। योहरू चाहिँ कसले उठाएको हो। ब्याग यहीँ राख्ने। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै यो टेम्केको डाँडैमा आइसकेको छौँ र यो टेम्के डाँडालाई विशेष गरी हेरेर जाउँ भनेर चाहिँ आएको। अनि बाटो चाहिँ एकदम कष्टकर छ, यो जुन अपलोड बाटो हुँदै तल तल देखिएको बाटो हुँदै चाहिँ हामी आएको। अनि कुहिरो पनि अब लाग्दै लाग्दै आयो र यस्तो छ साथीहरू। यहाँ ट्याम्केमा निकै ठुलो टावर बनाएको रहेछ, यसरी सिसाको टावर रहेछ र म वरिपरि घुमिरहेको छु र कुनै साथीहरू पनि आउँदै हुनुहुन्छ तलतिर यसरी। धेरै स्वर्ग जस्तो ठाउँ रहेछ यहाँ चाहिँ। यसो हेर्दाखेरि चाहिँ साथीहरू आउनु भएको छ भने यो ठाउँमा चाहिँ एकचोटि आएर हेरिदिनु होला, भ्रमण गर्नु होला। तर किनेर खाने ठाउँ चाहिँ छैन फेरि यहाँ, यस्तो ठाउँहरू हेर्ने मात्रै हो, फेरि किनेर खाने ठाउँ चाहिँ रहेनछ साथीहरू।
र अहिले हामी जाने भने चाहिँ यो बाटो तलको बाटो हुँदै यसरी जानुपर्छ। ल यतापट्टि पनि यस्तो गुराँस फुलेर ढकमक्क छ। हामी चाहिँ साथीहरू अब भसुरतिर लाग्नेछौँ, किनभने यो माथि चढौँ भनेको हावाले उडाउने जस्तो महसुस भएको कारणले चाहिँ हामी चढ्यौँ न। यो चाहिँ छापगाउँ भन्ने गाउँ हो। अनि यहाँ चाहिँ स्कुल मास्टर देख्न सक्नुहुन्छ। यतातिर प्रवेशद्वार भनेको छ, जलकन्या देवी पनि रहेछ यहाँनिर। अनि हामी अगाडि बढ्दैछौँ। बाटो केही समयसम्म राम्रो थियो, अहिले चाहिँ अब अपलोड बाटो भइसकेको छ। होइन नि। ल साथीहरू, अहिले चाहिँ यो आरी खोला भन्ने ठाउँको दृश्य देखाउँदैछु। र यहाँ चाहिँ अब एकछिन आराम गर्ने छौँ। यस्तो छ है यो आरी खोलाको दृश्य। र अस्ति पनि यहाँ हामी बिसाएर एकछिन भिडियोहरू बनाइयो। आज पनि यसो आरी खोलाको अवलोकन गर्दै यतापट्टि माथिबाट एउटा खोला, यतापट्टि खोला, दुईटा खोला मिसिएर चाहिँ गइरहेको छ। अस्तिको चोटि त यहाँनिर पानी झमझम थियो, पानी यो प्वालबाट नछिरेको। आज चाहिँ अब यसो हेर्दाखेरि सुक्खा सुकौरो भइसकेको अवस्था। र यतापट्टि यहाँ तल एउटा ठुलो दह देखिन्छ, यो निकै गहिरो छ। यो खोला चाहिँ तल अरुण कोशीमा मिसिनु जान्छ।
ल सम्पूर्ण दर्शकहरूमा आजको हाम्रो भिडियो के कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नुहोला र हाम्रो च्यानललाई पनि माया गरेर सब्सक्राइब गरेर छोड्नुहोला। र हाम्रो आजको भिडियो भनेको चाहिँ यात्रा सम्बन्धीको भिडियो बनाएको थियौँ र यात्रा गर्दा गर्दै दृश्यहरूको अवलोकन गर्दै हामी हिँडिराखेका थियौँ र अहिलेसम्म हजुरहरूले हेरेर साथ दिनुभयो, सपोर्ट गर्नुभयो, सम्पूर्ण दर्शकहरूलाई हृदयबाटै धन्यवाद दिँदै आजको हाम्रो भिडियोलाई यतिमै टुङ्गाउन चाहन्छु। हस्त नमस्ते, बाई बाई।